दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ डा. महेन्द्र जङ शाह। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। स्वागत गरेँ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, यति बेला दुर्गा प्रसाईले एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने युएनले दिने सहयोग नेपाली सेनालाई दिने सहयोग रोक्का गरेको छ, म अब खुसी भएको छु। अब नेपाली सेनाले युएनमा जान पाउँदैन र जुन अस्ति गतिविधि गरेको थियो त्यो पनि रोक्का हुन्छ र हाम्रो देशमा अब विध्वंसकारी भूमिका हुन सक्छ भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ। हजुर त नेपाली सेनासँग आबद्ध भएर पनि लामो समयसम्म काम गर्नुभएको व्यक्ति, खास के हो युएनले गर्ने सहयोग के हो र नेपाली सेना अब शान्तिका निम्ति जुन बाह्य राष्ट्रहरूमा शान्ति सुरक्षाका दिन जान्थे उनीहरू अब जान नपाउने भएका हुन् कि के हो डाक्टर साहब?
होइन, त्यो त के अरे दुर्गा प्रसाईजीको अभिव्यक्तिमा चाहिँ उहाँको योग्यताले चाहिँ विश्वास गर्न लायक चाहिँ छैन। त्यसरी अमेरिकाले नेपाली सेनालाई नै दिने भनेर चाहिँ दिने, सहयोग गर्ने, नेपाली सेनालाई सहयोग दिने अथवा नेपाली सेनालाई तलब भत्ता दिने भन्ने विषय चाहिँ त्यो होइन। के पनि हुनसक्छ भने संयुक्त राज्य अमेरिकाले युएनलाई दिने, युएनलाई नियमित रूपमा जुन अहिले अमेरिकाको के अरे अमेरिका लगायतका शक्ति राष्ट्रहरूले, विकसित राष्ट्रहरूले संयुक्त राष्ट्रमा गर्ने कन्ट्रिब्युसन छ नि, जुन योगदान छ नि, त्यो योगदानमा केही रकमहरू कटौती गरेको हुनसक्छ। तर नेपाली सेनालाई संयुक्त राज्य अमेरिकाले दिने भन्ने चाहिँ होइन।
ओके, यो हजुरले यो भनिराख्दाखेरि अस्ति मात्रै जुन सेनाले 23-24 गते जुन घटना घट्यो नेपालमा, त्यो घटनामा सेनाको मुख्य भूमिका रह्यो। देशलाई शान्ति सुरक्षा राख्नु, नेताहरूलाई सुरक्षामा राख्नु, नेताहरूको जिउ धनको एउटा सुरक्षा राख्नु, धनको नभएर जिउको सुरक्षा राख्नु। यदि नेपाली सेनाले त्यो दिन चाहेको भए जे पनि घटना घट्न सक्थ्यो। नेपाली सेनाले त्यो चाहेन, पछि आफू पनि युएनमा शान्ति सेनामा बाहिर जानुपर्छ। यदि अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ मैले गलत गरेँ भने हामीमाथि दबाब आउँछ र त्यो मैले केही गरेको खण्डमा हामी शान्ति सेनामा जान पाउँदैनौँ भनेको कारणले गर्दा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्यो भनेर चाहिँ आएको छ। के अस्तिको घटनाले त्यही नै गरे? उसको सेवा सुविधा साथसाथै बाहिर जाने कुराहरू रोकिने भएको कारणले गर्दा चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनका निम्ति चाहिँ भूमिका खेलेको नेपाली सेनाले
होइन, यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने तपाईँ हामीले ठ्याक्कै सैन्य विज्ञान हेऱ्यौँ, सैन्य विज्ञानका मापदण्डबाट, के अरे सैनिक विचारधाराको मापदण्डबाट, राष्ट्रिय सुरक्षाका मापदण्डबाट, राजनीतिक शास्त्रका मापदण्डबाट, राज्यको सार्वभौम सत्ताको आँखाबाट, सार्वभौम एकताका आँखाबाट, स्वाधीनता र का दृष्टिकोणबाट हेऱ्यौँ भने अहिले जुन विद्यमान नेपाली सेना छ त्यसलाई चाहिँ सेनाकै रूपमा परिभाषा गर्न मिल्दैन।
के
पहिला यो विषय हामी क्लियर हौँ। किन क्लियर हौँ भन्दाखेरि यो 2009 सालमा जुन भारतीय कमिसनले नेपाली सेनाको चाहिँ पुनःसंरचना गठन भयो नि, त्यसबाट नेपाली सेनालाई चाहिँ के का रूपमा परिभाषित गरियो भने दुईटा क्रियामा मात्रै यसलाई चाहिँ डिफाइन गरियो जो सैनिक चरित्रसँग मिल्दैन। एउटा विषय यसले टेरिटोरियल सोभरेन्टीको प्रोटेक्सन नगर्ने गरी यसको डिप्लोइमेन्ट छ, यसको तैनाथीहरू छन्, जस्तो सदरमुकाममा सेना तैनात हुने, विश्वको क्रियात्मक क्षमता राख्ने जुन सैनिक सङ्गठन छ नि, त्यो सैनिक सङ्गठन कहिले पनि सदरमुकाम केन्द्रित हुँदैन।
कहाँ हुन्छ त त्यसो?
यो चाहिँ सैनिक कारबाहीको आवश्यकताका आधारमा र अहिले हामीले सैनिक के अरे कारबाहीको आवश्यकताको आधार भन्ने जुन विषयलाई मान्यौँ नि, भन्यौँ नि, त्यो विषय हेर्दाखेरि हाम्रो सिमानालाई केन्द्रबिन्दु बनाएर दुईटा क्रियामा, एउटा सैनिक कारबाहीको क्षमता आवश्यकता र अर्को ह्युमेनिटेरियन एक्सन्सका निम्ति सेनाको डिप्लोइमेन्ट हुने संसारमा अहिलेसम्म जो प्रावधान छ, यो दुईटै मापदण्ड नेपाली सेनाको छैन यो विषय। अनि अर्को विषय जुन यसको पदोस्थापन छ यो सैन्य विज्ञानका आधारमा छैन। यसको पदोस्थापन चाहिँ निजामती कर्मचारी सरह, जस्तो निजामती कर्मचारीको क्षेत्रीय सङ्गठन फलान ठाउँमा छ, त्यो ठाउँमा चाहिँ सेनाको चाहिँ के अरे पनि क्षेत्रीय कार्यालय रहने भन्ने मापदण्डका रूपमा स्थापित छ। त्यसले के गर्छ भन्दाखेरि त्यसले चाहिँ वर्दीका निजामती सैनिकहरू भन्ने परिभाषित त्यसरी गर्छ। र अर्को विषय के छ भन्नुहुन्छ भने तपाईँले जुन प्रश्न उठाउनु भएको विषय चाहिँ एकजना यो टेलिभिजनमा एकजना प्रोफेसर साहब हुनुहुँदो रहेछ, उहाँले यही तपाईँले गरेकै प्रश्नका बारेमा त्यहाँ प्रश्न सोद्धा उहाँले उत्तर के दिनुभएको थियो भने 2058 सालको त्यो दर्दनाक राजदरबार घटना सेनाले जोगायो,
घटना जोगाएर
माओवादी आन्दोलनलाई नियन्त्रणमा सेनाले ल्यायो, ल्याएन।
ल्याएन,
के अरे 62-63 जनाको जनआन्दोलनबाट 65मा मुलुकको आफ्नो परमाधिपति संरक्षण गर्न सक्यो।
सकेन।
अनि त्यसपछि गएर अहिले चाहिँ के अरे यो आन्दोलनलाई जोगाउन सक्छ भन्ने, यो आन्दोलनलाई स्वाभाविक रूपमा यसले जोगाउन सक्दैन भन्ने तथ्य स्थापित भइसकेको परिप्रेक्ष्यमा यो सेनाको के औचित्य छ भन्ने प्रश्न उत्तर दिनुभएको थियो कि उहाँले। त्यस कारणले मैले के भने जुन सेना व्यावसायिक छैन,
के हो त त्यसो?
तपाईँलाई म देखाउँ, तपाईँलाई मैले के देखाएँ भन्नुहुन्छ भने यो सेना हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा, यो सेना हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा तपाईँलाई मैले के देखाएँ भने यिनी कानुन विभागका प्रमुख हुन् रत्नप्रकाश थापा भन्ने। हेर्नुहोस् है, यो 2080 साल वैशाख 13 गते नेपाल मुहार भन्ने पत्रिकामा प्रकाशित भएको समाचार हो। मलद्वारबाट रगत आइरहेछ, हेर्नुहोस् है, सेनाको जर्नेल हो यो, उपरथी हो, मलद्वारबाट रगत आइराखेको छ, तर उसको स्वास्थ्य विवरण ठिक छ।
सेनाको
यसैका अगाडिको दाँत पनि छैन। अहिले तपाईँले हेर्नुभयो भने त्यो दाँतले उमेर क्यारे चाहिँ डिक्टेट गर्छ, हेर्नुहोस् है, उमेर डिक्टेट गर्छ। अर्को विषय यसका कतिवटा नागरिकता छन्, यसका कतिवटा नागरिकता छन् भन्ने विषय चाहिँ यो उच्च अदालत पाटनको, उच्च अदालतका यो पाटनका दुईटा फैसलाले, यो दुईटा फैसलाले पुष्टि गर्छ। यो उच्च अदालतको पाटनको सेनाको जर्नेलको के अरे तपाईँको चाहिँ नि तिनवटा नागरिकता, तिनवटा नागरिकता जर्नेलको, त्यो रत्नप्रकाश थापाको यो अवस्थालाई रिकग्नाइज गर्ने सेना हुन्छ कि हुँदैन, एक नम्बर प्रश्न।
तीनवटा नागरिकता सेनाको जर्नलको।
अर्को विषय के छ भन्नुहुन्छ भने अहिले बहालमै विश्वको इतिहासमा यी घटनाहरू मैले चाहिँ विश्वको कुनै पनि सैनिक सङ्गठनमा अनि उनैले चाहिँ के अरे तपाईँको चाहिँ नि अफिसमा आएको स्टेसनरीको रकमबाट के निजगढमा जग्गा खरिद गरेको फोटो यही हो, हेर्नुहोस् अलि राम्रोसँग।
निजगढमा।
निजगढमा आएको स्टेसनरीको जुन ऊ छ नि, स्टेसनरीमा आएको पैसा बचाएर अनि विभिन्न बहानामा। अर्को विषय पनि के हो भन्नुहुन्छ भने यो नेपाली सेनामा चाहिँ त्यो उसको चाहिँ के अरे तपाईँको चाहिँ नि त्यो द्वन्द्व पीडित महिलाहरूका नाममा आएको रकम त्यो मुताबिक काम नगरेर बचाएर निजगढमा जग्गा किनेर त्यो जग्गा बेच्नका लागि अधिकृत वारिसनामा दिएको वारिसनामाको कपी यो हो। हेर्नुहोस् है, अब सेना भनेको के हो भन्ने बुझिराख्नुहोस्। त्यसपछि सिंहदरबार बच्छ कि बच्दैन, सिंहदरबार बचाउनु भनेको मान्छे मार्नु हुन्छ। अब उसले गरेको ऊ शहीदले गरेको भक्तपुरको दुवाकोटको जग्गा प्लटिङको अवस्था यो हो। यो जनआस्था पत्रिकामा पनि समाचार प्रकाशित भएको थियो, हेर्नुहोस् है। त्यसपछि अर्को विषय म तपाईँलाई के भन्छु भन्नुहुन्छ भने अर्को विषय चाहिँ यो समाचार, यो यसरी समाचार निस्केको छ। उनका विषयमा उहाँले के गर्नुभयो भन्ने कुराको बारेमा म चर्चा गर्दैन, अब थप चर्चा गर्दैन। अर्को विषय के छ भने 2063 साल भाद्र 18 गते यदुनाथ गिरीको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको मुद्दामा चाहिँ अदालतबाट चोरी डाकाको फरार प्रतिवादी ठहर भएको व्यक्ति अहिले नेपाली सेनाको कानुन विभागमा छ, राजकुमार रञ्जितकार भन्ने। अब त्यो सेना हो कि होइन भन्ने यो विषय। त्यसपछि अर्को विषय तपाईँ के बुझ्नुहोस् भने एउटा अमित प्याकुरेल भन्ने हुनुहुन्छ, उहाँको बुवा कुमार प्याकुरेल भन्ने राष्ट्र बैङ्कमा काम गर्नुहुँदो रहेछ। यो शाही आयोग गठन हुँदाखेरि उहाँ संजोगले चाहिँ शाही आयोगमा कसैको पिएका रूपमा अथवा त्यो कार्यालयमा काम गर्ने प्रयोजनका लागि त्यहाँ जानुभयो र त्यस बेला उहाँले के गरिदिनु भयो भने बाबुको प्रमाणपत्र नक्कली बनाएर बैङ्कमा पेश गरेर बाबुलाई पदोन्नति गराएर पदोन्नति भएको पदको सेवा सुविधा लिएर अहिले बस्नु भएको अवस्था छ। मैले यी सिग्निफिकेन्ट घटना, अर्को घटना पनि भनिदिन्छु म तपाईँलाई। सम्मानित सर्वोच्च अदालतले सीता कैनीको श्रीमान निवेदक सीता कैनी र प्रतिवादी जिल्ला प्रहरी कार्यालय तनहुँ समेत भएको चाहिँ परमादेश मुद्दामा बाबुराम श्रेष्ठले पैसा माग्ने नाममा चाहिँ सीता कैनीको श्रीमानको हत्या गरेको यो अनुसन्धानका निमित्त चाहिँ यसमाथि अनुसन्धान हुनुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतले परमादेश आदेश जारी गरेको छ। तर त्यो व्यक्ति चाहिँ केबाट तपाईँको चाहिँ नि भने उपरथीबाट, के अरे मेजरबाट उपरथी भएर उपरथीको अहिले सेवा सुविधा प्राप्त गरेको छ।
भनेपछि नेपाली सेना स्वच्छ छवि भएर राष्ट्रका निम्ति लागेको सेना होइन फेरि।
यस्ता होइन, म भन्दैछु विगतको सशस्त्र द्वन्द्वमा। त्यसपछि म अर्को विषय पनि तपाईँलाई के क्लियर गरिदिउँ भन्नुहुन्छ भने प्रभुराम शर्माले
ओहो,
जो पछि अनफर्चुनेटली उहाँको बेसिकमा उहाँ धेरै तलको मान्छे हो, विभिन्न किसिमका खुरापातीहरू गर्ने, अपराधजन्य क्रिया गर्ने, चाकडी गर्ने, चाप्लुसी गर्ने, ढाँट्ने, नक्कली हरकत गर्ने, आपराधिक क्रियाहरूमा सहयोग गरेका कारणले ऊ बेसिकमा चाहिँ अलिकति माथि आउने, बेसिकको अलिकति माथि पदोन्नति हुने अवस्था सिर्जना गर्यो। प्रभुराम शर्माले प्रधान सेनापति भएपछि तपाईँ अहिले पनि तपाईँले ई कान्तिपुर हेर्नुभयो भने, अहिले गुगल हेर्नुभयो भने तपाईँको चाहिँ as a whole holding centre 2 अरब 16 लाखको होल्डिङ सेन्टर जस्तो यो कोभिडमा चाहिँ मान्छेहरू नाका नाकाबाट आएपछि बनाउने भन्ने विषयमा कुनै पनि होल्डिङ सेन्टरमा अहिले मानिस बस्न लायकै छैन। त्यो कान्तिपुरले पनि त्यही ढङ्गले पब्लिस गरेको छ। आम जगतमा त्यो किसिमको छ, राज्यलाई कुनै मतलब छैन। अनि प्रभुराम शर्माले नै 2078 साल, 2079 साल र 2080 र 81 साल 4 वर्षको तपाईँले महालेखाको प्रतिवेदन हेर्नुभयो भने सैनिक कल्याणकारी कोषबाट न्यूनतम 9 अरब रुपियाँको हिसाब देखिँदैन,
न्यूनतम 9 अरब रुपियाँको।
हिसाब देखिँदैन, हिसाब देखिँदैन है। मैले यो दुईटा विषय भने तपाईँले चाहिँ नमुना ब्यारकका निमित्त ओखलढुङ्गा, अछाम र खोटाङको ब्यारक अहिले परीक्षण गर्नुभयो भने त्यो मापदण्ड मुताबिकको छैन, मापदण्ड मुताबिकको छैन। अनि उसको नामबाट उसको सानीमा सासूको छोरो र सानीमा सासूको श्रीमानका सन्दर्भमा उहाँ चाहिँ के अरे नेपाल यो के अरे तपाईँको चाहिँ विद्युत प्राधिकरणको 10औं स्तरको कर्मचारी भन्ने सुनिन्छ। उहाँ पछि अमेरिकन नागरिक पनि हो,
ए अमेरिकन नागरिक नेपाली जागिर पनि खानु भएको छ?
होइन, पछि नेपाली जागिर सकिएपछि अमेरिकन नागरिक बन्नु भएको। अब त्यो विषय छानबिनको विषयमा त्यति यकिन छैन म। उहाँ समेत र चितवनका एकजना कुनै व्यक्ति समेत डाक्टर हुन भन्ने चर्चामा छ। त्यो चर्चामा ती व्यक्तिहरू मिलेर नेपाली सेनाको कल्याणकारी कोषको दोहनको र उहाँहरूका नाममा पैसा राख्ने, उहाँहरूका नाममा जग्गा किन्ने त्यो किसिमको क्रिया गरेको भन्ने आम मात्रामा प्रचारयोग्य छ। अर्को विषय के छ भन्नुहुन्छ भने यो रकम कहाँ गयो भन्ने सन्दर्भमा एकजना नेपाली सेनाकै प्रभुराम शर्माले त्यति बेला रक्षा समन्वय समितिमा राखेका एकजना अर्याल थरका प्रमुख सेनानी मार्फत दुबई र सिङ्गापुर मार्फत अस्ट्रेलियामा छोरीलाई जेठी छोरीको चाहिँ अस्ट्रेलियामा चाहिँ मनी लाउन्ड्रिङ मार्फत पठायो भन्ने कुरालाई चाहिँ दिल्लीराम खनालजीले संसारका 193 देशको परराष्ट्र मन्त्रालयमा र तपाईँको चाहिँ नेपालका कानुन कार्यान्वयन गर्ने सम्पूर्ण निकायमा यसका विषयमा र सम्मानित सर्वोच्च अदालतमा पनि निवेदन दिएको अवस्था विद्यमान छ। यो काभ्रे जिल्ला अदालतको फैसला हो। अघि मैले तपाईँलाई यदुनाथ गिरीको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भन्ने फैसला यो हेर्नुहोस् है। त्यसपछि त्यो मात्र होइन, यस्ता सयौं घटनाहरू छन्, सयौं घटनाहरू छन्। विश्वको इतिहासमा अपराधीले अर्डिनरी कोर्टले यो क्रिमिनल हो भनेर डिक्लेयर भएको चाहिँ मान्छे चाहिँ सेनामा कार्यरत भएको विश्वको एउटा मात्रै सेना नेपाली सेना हो।
अब तपाईँ भन्नुहोस्, यो सेना मैले अरू भनिनँ, अरू व्यक्तिका अहिले केही व्यक्तिहरू कस्तोमा लागिराखेका छन् भन्नुहुन्छ भने अहिले केही व्यक्तिहरू कल्याणकारीको अलिकति कलो सलो खाएर यसो चिया पानी एक दुई गिलास हुस्की सुस्की खाएर त्यसको भतुवाई गर्नेमा लागेका छन्। केही व्यक्तिहरू के छन् भने त्यही वर्दीका कारणले मुलुक मातृभूमिलाई जघन्य चाहिँ के अरे तपाईँको चाहिँ अपराध गरेका भ्रष्टहरू, तस्करहरू, भ्रष्ट मुलुकको नेपाली सेनामा के अरे प्रधान सेनापति भइसकेका व्यक्तिहरू विदेशमा घर बनाउने,
नेपालका प्रधान सेनापति भुपु भइसकेपछि विदेशमा घर बनाएका छन्,
घर बनाउने। तपाईँलाई म इन्फर्मल्ली भनिदिन्छु र त्यसको विषयमा तपाईँले जाँच पडताल गर्नुहोला।
भनेपछि त यिनले त नेपालका त नेपाल शोषित गरेर विदेशमा गएर भर्ती गर्ने व्यक्तिहरू पो रहेछन् त।
तपाईँले अहिले अहिले अब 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 तपाईँलाई म के प्रश्न गरेँ भने यो चरित्रको सेना हुन्छ कि हुँदैन? अब इभन अहिलेकै मैले प्रधान सेनापतिको अशोक राज सिगदेलका विषयमा नेपाल मुहारमा प्रकाशित भएको समाचारका जन्ममितिका बारेमा म तपाईँलाई यहाँ देखाउँछु र यो जन्ममितिका बारेमा नियमित रूपमा टङ्क दाहालको, अमेरिकाको त्यो टङ्क दाहाल, टङ्क दाहालको चाहिँ नि के अरे तपाईँको चाहिँ टङ्क
यो चरित्र हो, उहाँले भिडियो बनाइराख्नु भएको छ।
दाहालको चाहिँ उसले यो भिडियो बनाइराख्नु भएको छ। मैले यो सम्बन्ध अब त्यो सेना हुन्छ कि हुँदैन, त्यो सेना हुन्छ कि हुँदैन? अनि अर्को विषय चाहिँ तपाईँको चाहिँ यो के अरे तपाईँको चाहिँ झापा टाकनडुब्बाको चाहिँ नि के अरे तपाईँको चाहिँ टाकनडुब्बा गाविस वार्ड नम्बर 7 कालाटोली बस्ने देवी प्रसाद अधिकारीको जाहेरीले विपक्षी जिल्ला प्रहरी कार्यालय झापा समेत भएको मुद्दामा रमा अधिकारीको हत्याका विषयमा पनि के अरे सर्वोच्च अदालतले छानबिन गरेर मुद्दा दर्ता गर्नु भनेका व्यक्तिहरू पनि सेनामै कार्यरत छन्। यी त प्रतिनिधिमूलक घटना मैले अत्यन्त जानकारी भयो। अर्को विषय पनि के भनिदिउँ भने योग्यता हेर्नुहोस् है, योग्यताका विषयमा अस्ति दुईजना एउटा चाहिँ के अरे शारीरिक सम्बन्ध भएको विषयमा एउटा मुद्दा उठान भएछ। त्यसमा चाहिँ के भएछ भन्नुहुन्छ भने नेपाली सेनामा कानुन विभाग भन्ने छ। त्यो कानुन विभागमा कार्यरत दुईजना व्यक्तिहरू, अलि माथिल्लो दर्जाका दुईजना व्यक्तिहरूले फैसला गरेछ। एउटा ओमबहादुर भट्ट भन्ने हुन्, जो ओमबहादुर भट्ट भन्ने उनीको सेवा प्रवेश के अरे सिपाहीबाट भएको। अनि यिनीहरूले के गरेछन् भन्नुहुन्छ भने उनले के के गरे, जस्तो तपाईँको सुदूरपश्चिममा चाहिँ एउटा दीपक खड्का भन्ने को हतियार हराएको विषयमा त्यो छानबिनमा हुँदाखेरि तिनलाई दिएको यातनाबाट उनले सुसाइड गरेर चाहिँ के अरे तपाईँको चाहिँ त्यो के अरे त्यो उनले दिएको के अरे त्यो छानबिन गर्दाखेरि उसलाई आत्महत्या गर्न चाहिँ बाध्य बनाएको चाहिँ ओमबहादुर भट्ट पनि त्यसमा रहेछ त्यो हत्याको विषयमा। भइसकेपछि त्यसले के फैसला गरेछ भन्नुहुन्छ भने योग्यता हेर्नुहोस् है। अहिले के छ भन्नुहुन्छ भने महिलाहरू फेमिनिस्ट पर्सपेक्टिभ चाहिँ अत्यन्त ठुलो हाबी छ कि हाबी भइसकेपछि कुनै कसैसँग शारीरिक सम्बन्ध भएका विषयमा त्यो महिलाको नाम चाहिँ नाम नामेसी चाहिँ उल्लेख नगर्ने अभ्यासहरू छन् र त्यो नाम उल्लेख गर्ने क्रिया चाहिँ जघन्य चाहिँ के अरे तपाईँको चाहिँ फौजदारी अपराध हो।
अपराध।
अनि अपराध भइसकेपछि दुईवटा मुद्दामा विथआउट मेडिकल परीक्षण पनि छैन, म्यासेजको परीक्षण पनि छैन। ती दुईटी महिलाहरूलाई चाहिँ बोलाएर के गरिएछ भन्नुहुन्छ भने त्यो दुईटी महिलाहरूलाई बोलाएर के गरिएछ भने जबरजस्ती बयान गराएर शारीरिक सम्बन्ध भएको पुष्टि गराएर त्यो शारीरिक सम्बन्ध गरेको भन्ने केटाहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ जागिरबाट बर्खास्ती गर्ने गरिएछ। हेर्नुहोस् है, योग्यताको हिसाबमा कुरा गर्दैछु। त्यसपछि त्यो विषय सर्वोच्च अदालतमा पनि छ। अहिले जिल्ला अदालतमा नेपाली सेनाका 8-9वटा चाहिँ उच्च अधिकारीहरूका विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा लिखित विजेती मुद्दा दर्ता भएको छ र तिनीहरू चाहिँ अहिले नेपाली सेनामा कार्यरत छ।
ओके,
अब मैले अन्तिममा भन्न खोजेको के भने अब त्यो त्यस्तो त्यो ब्याकग्राउन्डको, त्यो पृष्ठभूमिको, त्यो योग्यताको, त्यो क्षमताको, त्यो दक्षताको व्यक्तिहरूको समूह सैनिक सङ्गठन हो भनेर तपाईँले बुझ्ने, मैले बुझ्ने र यो विषय अन्तर्राष्ट्रियकरण भयो भने नेपालको इज्जत जसरी अहिले यो मुलुक नेपालको के अरे अन्तर्राष्ट्रिय जगतमा जुन हैसियत छ त्योभन्दा कुन हैसियत रहन्छ? अनि तपाईँहरू 23 र 24 गते सेनाले बचाएन भन्ने। अब सुन्नुहोस् यहाँ 23 र 24 गतेको विषय। 23 गतेका विषय पहिलो सेनाको चाहिँ ऊ के थियो, के अरे ओपिनियन के थियो भन्दाखेरि सेनाको ओपिनियन के थियो भन्दाखेरि अनि हामीलाई परिचालनको आदेशै दिएन। सिंहदरबार जस्तो के अरे तपाईँको चाहिँ राज्यको इतिहास, गौरव, अभिलेख विश्वमा त्यस्तो यो एउटै घरले त्यति धेरै प्रतिबिम्ब दिने त्यो घर जल्दाखेरि हामीलाई परिचालनै गरिएन। पहिलो ओपिनियन। दोस्रो ओपिनियन, सिंहदरबारको संरक्षण गर्नु भनेको त मान्छे मार्नु हो, दोस्रो ओपिनियन। तेस्रो ओपिनियन, सर्वोच्च अदालत त्यसको भोलिपल्ट हामीले मारिसकेका थियौँ अथवा हामीले बालेनसँग सहयोग मागेका थियौँ अथवा यो थियो भन्ने। अहिले त्यो तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ त्यो ऊ हेरियो भने तपाईँको चाहिँ प्रेस मिट हेर्दाखेरि
यो प्रेस मिट हेर्दाखेरि त हामीले त 24 घन्टाभित्रमै नियन्त्रणमा लिएका थियौँ भन्ने कुरा गर्नु भएको छ उहाँ।
अब त्यो भनेको के हो भन्नुहुन्छ भने त्यो भनेको म नक्कली हुँ, म ढाँट हुँ, म झुट हुँ, म फरेब हुँ, मैले राज्यप्रति चाहिँ अपराधजन्य क्रिया गरेको छु भन्ने कुराको पुष्टि हो। अझ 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 यसैमा दुईटा विषय चाहिँ जोड्न आवश्यक छ।
ओके, यही नजिक
अहिले बङ्गलादेशका सैनिक जो शेख हसिना वाजेद छन् नि, उनका पक्षमा लागेका सैनिकहरूलाई कारवाही गरिँदैछ। चीनमा हिजो मात्रै सेकेन्ड के अरे सैनिक पदस्थापनका सेकेन्ड लेयरका के अरे जर्नलहरूलाई चाहिँ दण्डित गरेको अवस्था छ। अब अर्को विषय चाहिँ के, मैले यसलाई अत्यन्त म त किनभने उहाँहरूको योग्यता पनि थाहा छ, क्षमता पनि थाहा छ, दक्षता पनि थाहा छ। त्यस कारणले उहाँहरूले गरेका कुनै पनि क्रिया मलाई विश्वास लाग्दैन। मलाई के लाग्यो, तपाईँले एउटा घटना, प्रभुराम शर्माले नेपाली सेनाले एसपीपीमा हस्ताक्षर गरेको विषय संसदका मान्य सदस्यहरूलाई ढाँट्यो, संयुक्त राज्य अमेरिकालाई ढाँट्यो, नेपाली जनतालाई ढाँट्यो। मलाई के लागेको थियो भन्नुहुन्छ भने त्यसले चाहिँ जुन ढाँटेको छ, इतिहासले एक दिन यो विषयमा खोज तलास गर्ला। र मैले त के बनाएको छु भने यी यस्तै विषयहरू अबका पोलिटिकल एजेन्डाहरू हुन् है, पोलिटिकल एजेन्डाहरू हुन्। यी हरेक निर्वाचनमा सबै राजनीतिक दलले चाहिँ यो विषय चाहिँ उठान गर्नुपर्दछ। त्यस कारणले मैले बारम्बार भनिराखेको विषय के हो भने राज्य पुनर्संरचना गर्नुपर्छ है। यो सेना होइन, यो प्रहरी सङ्गठन होइन, यो चाहिँ के अरे तपाईँको चाहिँ यो कर्मचारी तन्त्र होइन। यो सेनामा राष्ट्रप्रेम छैन, प्रहरीमा जनप्रेम छैन र कर्मचारी तन्त्रमा जनसेवा छैन। त्यस कारणले यसलाई पुनर्गठन र पुनर्नियुक्ति गरिनु पर्दछ भन्ने मेरो चाहिँ माग त्यो प्रकृतिको रहेछ।
जस्तै यही नजिक चाहिँ सिंहदरबार बचाएन यी त एउटा फरक विषय भयो, उसले सेनाले स्पष्टीकरण दिइसकेका छ। अर्को अहिले विषय चाहिँ के भइरहेको छ भने केपी शर्मा ओली, त्यसै गरेर रामचन्द्र पौडेल, यी सबै व्यक्तिहरूको नेताहरूको फोन सिज गरिएको थियो र उनीहरूलाई कसैसँग पनि संवाद गर्न दिएको थिएन र सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि मात्रै अन्यत्र संवाद गर्न दिएको थियो, देशको बारेमा चाहिँ जान्न बुझ्न दिएको थियो भन्ने कुरा पनि बाहिर आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो विषय सबै नौटङ्की हो, यो नौटङ्की हो, नाटक हो।
नौटङ्की हो,
उनीहरूको चाहिँ संरक्षण गरे बापत जसले उनीहरूलाई त्यस्ता मान्छेहरूलाई बनाए होइन। अनि के हुँदो रहेछ यो सबै घटनाक्रम हेर्दाखेरि के हुँदो रहेछ भने अयोग्यहरूलाई योग्यहरूमाथि प्रतिशोध, आग्रह र पूर्वाग्रहीबाट राज्यको पदस्थापनमा जान नदिने, अयोग्यहरूलाई ल्याएपछि अरूले भूमिका निर्वाह खेल्न सक्ने भएको कारणले अहिलेको चाहिँ कर्मचारी तन्त्र, अहिलेको प्रहरी प्रशासन, अहिलेको सैनिक सङ्गठन त्यसैका उपज हुन्। त्यस कारणले यिनीहरूले तपाईँलाई म लेखेर दिन्छु, मुलुक र देशका निमित्त एउटा काम पनि गरेका छैन,
सेनाले पनि गरेको छैन, प्रहरीले पनि गरेको छैन, नेताले पनि गरेको छैन, कसैले पनि गरेको छैन।
कसैले पनि गरेका छैन। किन गरेका छैनन् भने यिनीहरूको योग्यता शासकीय योग्यतै छैन क्या। त्यो शासकीय योग्यतामा पुगेकै मान्छेलाई रिङबाटै आउट गरिदिन्छ।
तपाईँले यो भनिराख्दाखेरि फेरि नेपाली सेनाले महत्त्वपूर्ण भूमिका नखेलेको भए त्यो दिन धेरै मानिसको ज्यान जान सक्थ्यो भन्ने कुरा भइरहेछ नि त,
यसलाई महत्त्वपूर्ण सुन्नुहोस् सुन्नुहोस्, त्यो त भ्रष्टहरूले तर्क गर्ने हो।
होइन? त्यो दिन नेपाली सेनाले संयमता नअप्नाएको भए धेरै मानिसको ज्यान जान सक्ने त तर्क छ।
होइन होइन, म भन्दैछु, सेना भनेको के हो पहिला बुझ्नुपर्छ पर्दैन। जसले केही पूर्व सैनिकहरूको के अरे स्टाटस बोकेकाहरू केही भतुवाहरूले पनि भनेको मैले सुने, केही भ्रष्टहरूले भने, म नाम त भन्दिनँ अहिले। सेना भनेको के हो? State within state, राज्यभित्रको राज्य हो, राज्य एज अ होल राज्यमा जतिवटा इलिमेन्ट छन् त्यतिवटा इलिमेन्ट सेनामा रहन्छ। सेना मल्टिटास्क अर्गनाइजेसन हो, बहुक्रियात्मक क्षमता राख्ने सङ्गठन हो सेना भनेको। सिंहदरबारमा सेना किन राखियो? सिंहदरबारको ब्यारकको एसओपीको पहिलो वाक्य के अरे तपाईँको चाहिँ अहिले फेरि यो घटना भएपछि त्यहाँ चेन्ज पनि त्यो नक्कली त्यस्तो हरकत कृत्य हरकत सेनामा पर्याप्त मात्रामा हुन्छ। त्यो एसओपीको पहिलो वाक्यमा सिंहदरबारको संरक्षण गर्ने भन्ने छ। सिंहदरबारभित्र सेना किन राखियो, शीतल निवासमा सेना किन राखियो भन्ने विषयका पछाडि ठुलो फिलोसफी छ जो 3000 वर्षको इतिहासलाई प्रतिबिम्ब गर्छ। किन राखियो भन्दाखेरि सिंहदरबारको संरक्षण पनि गर्ने र सिंहदरबार कसैले आक्रमण गर्न आयो भने ती मान्छेहरू पनि बचाउन सक्ने क्षमता के अरे तपाईँको चाहिँ सैनिक सङ्गठनसँग मात्रै हुन्छ,
अरूसँग हुँदैन।
हुँदैन। प्रहरीसँग त्यो क्षमता हुँदैन। अहिले नवगठित सशस्त्र प्रहरी बलसँग त्यो क्षमता हुँदैन, त्यो तालिम हुँदैन, त्यो योग्यता हुँदैन भन्ने कारणबाट सेना सिंहदरबारमा राखिएको। त्यहाँ एक बटालियन छ, करिब 800 का हाराहारीमा पुग्छ त्यहाँ त्यो सिंहदरबारभित्र।
800 जना छन् त्यहाँ सिंहदरबार।
अनि गफ चुट्ने, दुनियाँलाई ढाँट्ने। अनि एउटा फटाले चाहिँ के गरेछ भने, एउटा फटाले भर्खरै सामाजिक सञ्जालमा त्यसलाई भाइरल बनाउन लगाइएको छ, नेपाली सेनाले त्यो भूमिका नगरिदिए भए के अरे विदेशबाट सेना आउँथे भन्ने भाष्य तयार गरिदिएको छ।
हो हो,
अनि त्यो फटाले, त्यो अयोग्यले, त्यो असक्षमले, त्यो निर्बलले, त्यो दुर्बलले, त्यो भ्रष्टले के बुझ्न जरुरी छ भने संयुक्त राष्ट्रसङ्घको चार्टरमा के लेखिएको छ? संयुक्त राष्ट्रसङ्घका सदस्य देशहरू सबै देश के अरे यो सदस्य राष्ट्रहरूको राजनीतिक सार्वभौम सत्ताको संरक्षण सम्मान गर्नेछन् भन्ने दफा धारा लेखिएको छ। त्यो धारा पढेको रहन्छ त्यसले। अनि यहाँ कुनै क्राइसिस हुन बित्तिकै विदेशी सेना आउँछन् भन्ने भाष्य तयार गरेको छ।
भारतबाट पनि सेना आउँछ भन्ने कुरा गरिएको छ त्यहाँ त।
योग्यता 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 हेर्नु, ह्युमेनिटेरियन इन्टरभेन्सनमा आउने हो। ह्युमेनिटेरियन इन्टरभेन्सनमा पोलिटिकल डिस्कोर्सको विषय ह्युमेनिटेरियन इन्टरभेन्सनको विषय हो।
भनेपछि सेनाको लापरवाही देखियो त्यहाँ।
त्यसकारण सुन्नु, कहिलेकाहीँ पढ्दा पनि लाज हुने, बोल्दा पनि लाज हुने, जुन पदमा बसेको थियो त्यो पदको बदनाम हुने, त्यो पदको इज्जत बिज्जत हुने किसिमले ओपिनियन नदिन म सम्बन्धीलाई सादर निवेदन गर्न चाहन्छु।
ओके, म अब अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। यहाँ चाहिँ अब सेनाको विषयबाट अलिकति बाहिर जान चाहेँ। यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बाहिर आएर अभिव्यक्ति के दिनुभएको छ भने यो सरकारले बनाएको जुन छानबिन आयोग छ, गौरी प्रसाद समथिङ गौरी कार्कीको, त्यो आयोगमा गएर म बयान दिँदिनँ, लुखुर लुखुर गएर के म बयान दिने जस्तो लाग्यो?
गौरी कार्की, गौरीबहादुर कार्की,
मैले हतियार चलाऊ भनेर कसैलाई पनि आदेश दिएको छैन, मैले मान्छे मार भनेर मैले कसैलाई पनि आदेश दिएको छैन, मैले मान्छे मारेको हो, म लुखुर लुखुर गएर चाहिँ बयान दिनुपर्ने मैले भन्ने अभिव्यक्ति दिनुभएको छ उहाँले।
यसका विषयमा म के भन्छु खड्गप्रसाद ओलीलाई भने, उमेरका कारणले उहाँले धेरै अपराधजन्य क्रिया गर्नुभएको छ यो 35 वर्षमा, त्यसमा घाम जत्तिकै छर्लङ्ग छ र इतिहासको एकचोटि अध्ययन गर्न सादर निवेदन गर्छु। जसरी सद्दाम हुसेनले अमेरिकाले दिएको अन्तिम वाक्य 15 दिनभित्र सत्ता पनि छोड्ने र 15 दिनभित्र देश पनि छोड्ने जुन आदेश दियो, त्यो आदेश नमानेका कारण सद्दाम हुसेनको इहलीला समाप्त भयो। बुझ्नु है भने चाउचेस्कुलाई मृत्युदण्ड दियो, हुसेन हाब्रेलाई मृत्युदण्ड दियो। भर्खरकै घटना बङ्गलादेशको शेख हसिना वाजेदलाई चाहिँ के अरे मृत्युदण्डको सजाय हुने गरी अभियोग पत्र दायर भएको छ। बुझ्नु है भने त्यस कारणले राजनीतिमा दम्ब होइन, इतिहासका सबै निरङ्कुश शासकहरूको अन्त्य जसरी आगमन भएको थियो त्यसरी भएको छ। एकचोटि केपी ओलीले इतिहासलाई छातीमा हात राखेर अध्ययन गर्न आह्वान गर्न चाहन्छु म र भन्छु, 2028 सालमा बलि प्रथाको प्रारम्भ गरेको, बलि प्रथाको के अरे प्रथाको चाहिँ प्रारम्भ गरेर रामनाथ ढकाल, ज्ञानेन्द्र ढकाल, भुटन चौधरीहरूले गरेका क्रियाहरूको जुन निरन्तरता लगायत पछि गिरिबन्धुदेखि लिएर तपाईँको चाहिँ के अरे किर्तिपुरको जग्गादेखि लिएर तपाईँको चाहिँ नि बालुवाटारका जग्गाहरूदेखि लिएर 70 करोडका काण्डहरू, एनसेलका काण्डहरूदेखि लिएर तपाईँको चाहिँ जुन क्रियाहरू भइराखेको छ नि, इतिहासले यी सबै क्रियाको एकचोटि मूल्याङ्कन गर्छ र दम्ब नराख्न सादर निवेदन गर्न चाहन्छु। र गौरीबहादुर कार्कीको जुन आयोग छ, गौरीबहादुर कार्की स्वयं आफैमा पनि इतिहासमा एउटा चाहिँ त्यो सक्षमता, त्यो काबिलता, त्यो योग्यता प्रदर्शन गरेर प्रमाणित गरिसकेको व्यक्ति हो। त्यस कारणले उहाँका आयोगमा गएर के अरे तपाईँको चाहिँ नि बयान दिन म उहाँलाई अनुरोध गर्न चाहन्छु। र अर्को विषय पनि केपी ओलीले त्यो दम्ब किन पालेका हुन् भन्नुहुन्छ भने अहिलेको सरकारको जुन पृष्ठभूमि छ, यो सरकारको पृष्ठभूमिका आधारमा यो सरकारले केही पनि गर्न
किन सक्दैन?
सक्दैन।
उहाँहरू त भनिसक्नु भएको छ, उहाँहरू त भनिसक्नु भएको छ, अब ठुला नेताहरूको छानबिन हामीले सुरु गरिसक्यौँ।
उहाँको अनुमान होइन, अब होइन, सुन, म भन्दैछु
गृहमन्त्रीले भन्नुभएको छ हामी अब सुरु गरेर उहाँहरूलाई हामी बाहिर जान दिँदैनौँ भनिसक्नु भएको छ।
होइन, भन्ने कुरा भन्न त बोल्न अहिले विश्वका संयुक्त राष्ट्रसङ्घको के अरे मानवाधिकारको चार्टरले सबै नागरिकलाई स्वतन्त्रता दिएकै छ। अहिले सद्दाम हुसेनको, चाउचेस्कुको, अगस्तो पिनोचेको यिनीहरूको शासन छैन। तथापि यो सरकारले एक महिना गठन भएको एक महिना पछिसम्म पनि आफ्नो वैधानिकता स्थापित गर्न सकेको छैन। यो सरकारको वैधानिकता के हो?
यो सरकारले
यो सरकारले के अरे स्टेटको चाहिँ डिस्कोर्स अगाडि कसरी बढाउँछ? के छ यो सरकार? भोगेर मात्रै त भएन नि, सरकारको काम
जनताको सरकार हो, जनताको जनआन्दोलनबाट बनेको सरकार हो,
भोग्ने होइन, त्यो त पुष्टि हुनु पर्यो होला नि त कतैबाट,
पुष्टि भयो।
कहीँ त संविधानमा त लेखिनु पर्ने होला नि त त्यो कुरा। संविधानले पनि त्यसलाई अनि संविधान नमाने भए निर्वाचन 6 महिनाभित्र मेरो म्यान्डेट हो भन्नुको अर्थ के हो?
संविधान त मानेकै अवस्था भएन नि यहाँ त,
के हो अर्थ त्यसको?
भनेपछि निर्वाचन हुँदैन।
त्यस कारणले यो सरकारको लिगालिटी र लेजिटिमेसीमा गम्भीर प्रश्न छ। र अर्को विषय पनि के छ भन्नुहुन्छ भने, अर्को विषय पनि के छ भने उहाँहरू पनि भ्रष्टाचारको दायरामा हुनुहुन्छ है, कार्कीहरू पनि।
सुशीला कार्कीहरू पनि
म यो सरकारलाई त्यो नकारात्मक दृष्टिकोणले भनिराखेको छैन नि। फेरि यो एउटा नेपाली जनताको एउटा स्पिरिट र 35 वर्षको पातकतापछि जन्मेको सरकार हो। यो सरकार निर्माण हुने क्रियाको संवैधानिकतामा आफ्ना दृष्टिकोणहरू होलान्, तर कानुन शास्त्रको विद्यार्थी हुनुको नाताले मैले एउटा ओपिनियन के दिएँ भने यो सरकार प्राकृतिक सरकार हो।
भनेपछि
भनेपछि यो प्राकृतिक सरकारले मैले यो सरकार चलिराखेको, यो सरकार बनिराखेको, यो सरकारले गरिराखेको क्रियाको लेजिटिमेसी के, यो सरकारको लेजिटिमेसी के? त्यस कारणले यो अत्यन्त गम्भीर प्रश्न छ, अत्यन्त गम्भीर प्रश्न छ। हो, आज यो पपेट गभर्मेन्ट भावनाले इन्टरनेसनल कम्युनिटीको यसको समर्थन होला, भोलि मुलुकमा राष्ट्रवादी सरकार पनि बन्न सक्छ, तर त्यो राष्ट्रवादी सरकारले यसको वैधानिकतामाथि प्रश्न गर्यो भने सुशीला कार्कीहरूको हैसियत के हुन्छ, हालत के हुन्छ? त्यस कारणले यसबाट के स्थापित गर्छ, यो सरकारको योग्यता देखेर केपी ओलीको त्यो दम्ब बढेको पनि हुनसक्छ,
केपी ओलीको दम्ब बढ्नुको
यो सरकारको क्षमता देखेर केपी ओलीको दम्ब बढेको हुनसक्छ, यो सरकारको हरकत देखेर।
उहाँले त भनिसक्नुभयो, यो सरकारले मलाई केही पनि गर्न सक्दैन, म 77 जिल्ला घुम्न सक्छु, सरकारले त मलाई केही पनि गर्न, म घुम्न सक्छु, कसले रोक्न सक्छ भनेर त उहाँले भनिसक्नुभयो त।
हो, के हुन्छ भन्नुहुन्छ भने हामीले अहिले तपाईँले चाहिँ राजनीतिक शास्त्रको सूक्ष्मगत अध्ययन गर्नुभयो भने आक्रोश र डर सँगै हुन्छ अरे क्या।
भनेपछि केपी ओली डराएका हुन्।
आक्रोश र डर, जति डर हुन्छ त्यति मानिसमा आक्रोश पैदा हुन्छ भन्ने चाहिँ जति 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 चाहिँ तपाईँको चाहिँ खरायो लुकेर दुलाभित्र छिर्छ खरायो चाहिँ, तर चाहिँ के अरे तपाईँको चाहिँ बिरालो छ नि, बिरालो प्रयास गर्छ अरे क्या। त्यस कारणले डर र आक्रोश भन्ने विषय के छ भने जोसँग बढी डर छ त्यो बढी आक्रोशित हुने हो। त्यस कारणले केपी ओलीको हकमा त्यो प्रिन्सिपल चाहिँ लागू भए हुनसक्छ।
भनेपछि केपी ओलीलाई डर छ, म समातिन सक्छु, म जेल जान सक्छु भन्ने डर छ, त्यो डरको कारणले गर्दा उहाँले ती कुराहरू बोल्नु भएको हुनसक्छ।
हो हो,
ओके, अर्को जस्तै नेकपा एमाले भर्सेस राजावादी दल र जेनजी युवाहरू फेरि सडकमा आउन सक्ने सम्भावना रहेको छ।
यिनीहरू दुईटाको भिडन्त हुन सक्ने सम्भावना रहेको छ। केपी ओलीले त भनिसक्नु भएको छ म चुनावमा जाँदिनँ, सडक रोज्छु भनिसक्नु भएको छ। यसले के सङ्केत देखाउनु खोज्छ?
होइन, यता सुन्नुहोस्, अब केपी ओलीले मैले थोरै परीक्षण गरेको छु।
देशलाई द्वन्द्वतिर लान खोज्या हो?
अहिले कुनै पनि निर्वाचन क्षेत्रमा काङ्ग्रेस, एमाले र माओवादी भनेर गयो भने कुनै पनि जनताले स्वीकार गर्दैन, कुनै पनि जनताले स्वीकार गर्दैन। अनि अर्को विषय के छ भने केपी ओलीले अहिले महेश बस्नेतहरू देखिएका छन् नि, दुई चारजना महेश बस्नेतहरूको आडमा जुन आफूलाई जुन ढङ्गले प्रस्तुत गरिरहनु भएको छ नि, तर नेपाली जनताले के हेरेका छन् भने 2048 सालदेखि अहिलेसम्म केपी ओलीलाई हेरिराखेका छन्। त्यो बाटा चप्पल र अहिलेको खड्गप्रसाद ओलीको जुत्ता पनि जनताले विचार गरेका छन् क्या, विचार गरेका छन्। त्यस कारणले अब केपी ओलीले म फेरि सडकमा आउँछु अथवा म कसैसँग प्रतिवाद गर्छु भन्ने विषयका सन्दर्भमा चाउचेस्कुले आह्वान गरे जस्तै हो। चाउचेस्कु, रोमानियाका चाउचेस्कुले के अरे तपाईँ म अब प्रतिवाद गर्छु भने जस्तै हो। सद्दाम हुसेनले म प्रतिवाद गर्छु भने जस्तै हो। हुसेन हाब्रेले म प्रतिवाद गर्छु भने जस्तै हो। त्यस कारणले त्यो सपना नदेख्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समर संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।